उहाँहरूले चाहिँ नि जुन हिसाबले लाइसेन्स दिनुभयो, आज त्यो सारा चिजको मार्का हामीलाई परेको छ। आज सारा देशभरिका 74 लाख चाहिँ जनताहरू चाहिँ पीडित भएर बस्नुपर्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि सरकारसँग हाम्रो के अनुरोध छ भने तत्काल यो सहकारीको समस्या समाधानको लागि राहतको प्याकेज लिएर आउनुहोस्। कहिले 5 लाखको कुरा उठाउनुहुन्छ, कहिले 1 लाखको कुरा उठाउनुहुन्छ, जेसुकै होस् तर तपाईँले एउटा समाधान दिएर आउनुहोस्। हामी लगभग झन्डै 40-41 महिना भइसक्यो हाम्रो महासङ्घ अगाडि बढिरहेको छ। कहिले लाठीको मुङ्ग्रा खानु परेको छ, कहिले खुट्टा भाँचेर हिँड्नु परेको छ, कहिले पानीको फोरा खाएर हिँड्नु परेको छ। त्यसले गर्दाखेरि यो सधैँ ज्यादती सरकारले गरेर नबस।
उनीहरूलाई समाउने जस्तो प्रक्रिया पनि पुरा गर्दैन। जहिले पनि भोलि पर्सि भोलि पर्सि भन्न भन्ने उनीहरूले कारवाही पनि कहिले पनि गर्दैन। कारवाही नगरेको कारणले अब सरकारले नै सबै चिज अब हाम्रो बचतकर्ताहरूको पीडितवालाहरूको जति पैसा निकासा गर्ने, कहाँबाट के गर्ने सरकारबाटै जस्तो गर्नु पर्यो। यत्तिकै त भन्दै अब म सम्पूर्ण हाम्रो पीडित कार्यकर्ता पीडित साथीहरूलाई विनम्र अनुरोध साथ भन्दछु, भोलि पनि अन्तमै अब यो महासङ्घ मार्फत कहाँ कहीँ के हुनु पर्यो, कहाँ जानु पर्यो, सबै साथीहरूले सहयोग गर्नुहोस्। हामी त सधैँ त यत्तिकै महासङ्घको उसमा अब जाँदैछौँ। अब जहिले पनि महासङ्घबाट त गरेको हामी सबै एकजुट भएर आउँ, त्यही भएर नै सबै साथीहरूलाई धन्यवाद।
खानुस् भन्यो मलाई। ए हो हो, मैले पनि गएर एक टोका कुखुरा उठाएँ, कोही गर्लफ्रेन्डलाई दिएँ, कोही ससुरालाई दिएँ, सासूलाई दिएँ, ज्वाइँलाई, जेठानलाई, मामालाई, आमालाई, बालाई, खाओ भोज, यो कुखुरा यसरी ल्याएको भन्न चाहिँ नभन है। त्यसपछि कुखुरा मैले भातलाङ भुत्लुङ पारेर पर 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 भुटेर गममा खाएँ। अब कुखुरा पछि पोल खोल्यो, हजुर नभन्नु यो कुखुरा त सफलले लग्या हो, 1 लाख दिएको प्रमाण त छैन, सैथा पनि छैन, त्यो कुखुरा फार्ममा पनि छैन। कुखुरा खाएको प्रमाण भएपछि अब पैसा तिर्नु पर्दैन त? के पर्दैन? हो, युवराज सफलले कुखुरा खायो भने पैसा तिर्नु पर्छ भने जस्तै अब कुखुरा कसले खायो त्यसले पनि तिर्नु पर्यो। चोरेको सामान यदि कसैले प्रयोग गर्छ भने त्यो पनि चोरी हो। अनि खुलेआम सहकारीको पैसा लाने, आफ्नो श्रीमतीलाई लगेर घुमाउने, घुमाउनु त उनको कुरा, तर सहकारीको पैसा घुमाउने, अनि 5 लाख 6 लाख स्यालेरी। नेपालमा कोही मिडिया छ 5 लाख 6 लाख स्यालेरी खान्छ? 20,000 खान नपाएर सुसाइड गरेको छ, 12,000 खान नपाएर सुसाइड गरेको छ। अनि रविजी तपाईँलाई हामीले बाघ मानिदिनु पर्ने, अनि बाघलाई कसैले थुन्न सक्छ र? त्यो त लुते बिरालो हो, म्याउ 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 गर्छ। सहकारी खाने बाघ आएको छ, सचेत हुनु होला।
खै यो पनि गोरु नै हो कि जस्तो लाग्दैछ, गोरु।
अब हाम्रो पीडितहरूले जसरी आन्दोलन गर्नुभएको छ, हुन त म सहकारी पीडित होइन है फेरि, तर म पीडित थिएँ।
नमस्कार। यो सहकारी पीडितहरूलाई चाहिँ भनौँ कि यो जेनजी समर्थक ग्रुप भनौँ, यो चाहिँ नि एउटै ग्रुपमा चाहिँ भिडियो खिचिया छ।
आफ्ना छोराछोरी मार्नु, त्यत्रो मान्छे मर्दा यिनीहरूको केही गएन। अहिले मान्छे कसैको आँखा छैन, त्यो आँखा नहुनेलाई अस्ति भर्खर सुशीला कार्की प्रधानमन्त्रीज्यूले कसको बर्थडेमा केक काटाइदिएको थियो, बिचरा त्यो एकजना आँखा नभएको भाइ के जाने कोहरा हो कि के छ यो, उहाँ हिँड्न पनि नसकिकन पुर्याएका छन् उहाँ कैलाली। त्यस्ता त्यस्ता मान्छे कसैका खुट्टा छैनन्, कसैका हात छैनन्, लाज हुँदैन यिनीहरूलाई। कुर्सीमा बसेर केक काट्ने रमाइलो गर्ने ठाउँ हो त्यो। जोसुकैको जेसुकै होस्, हामी भोट नदिउँ, भोट बहिष्कार गरौँ। मेरो भनाइ यति नै हो। हामीले न्याय पाउनुपर्छ। हामी पनि आफ्नो परिवारका मान्छे हौँ, छोराछोरी छन्, परिवार छ, हामीले होइन यसको निकास हुने गरी आन्दोलन हुनुपर्छ। तपाईँहरू उठ्नुहोस्, मेरो भनाइ यति नै हो। ल।
हाम्रो बिहानदेखिको कसरत, बिहानदेखिको मेहनत, भूमि व्यवस्था गरिबी निवारण सहकारी मन्त्रालयमा भएका विभिन्न छलफलमा भएका निर्णयहरू के कस्तो भयो?
आज भएको यस कार्यक्रम औपचारिक रूपमा भन्दा पनि अनौपचारिक रूपमा हामीले सबै साथीहरूलाई कममा पनि 400 मोटरसाइकल स्ट्यान्ड बाई यहाँ राख्नु भन्ने कुरा थियो। हामीले 400वटा मोटरसाइकल यहाँ चाहिँ स्ट्यान्ड बाई राख्नु भनेर मैले सबै सहकारीका संयोजकज्यूहरूलाई र हाम्रा पदाधिकारी साथीहरूलाई मैले भनेको थिएँ। म आउने बित्तिकै अलिकति रिसाएँ पनि। किन रिसाएँ भन्दाखेरि सक्यो भन्नुहुन्थ्यो, यहाँ आएर हेरेको छैन, 30वटा भन्दा मोटरसाइकल 30वटा भन्दा छैन, ल नेतृत्व गर्नुहोस् भने। 41 महिना भयो समर्पित तपाईँहरूको लागि गरेको छु, त्यही भएर अधिकार राख्छु बोल्न र तपाईँहरूलाई फर्काउन पनि अधिकार राख्छु भनेर मैले यो अधिकार लिएर बोलेको। भन्नुहोस् न, यो आवाज पुगेन, चित्त दुखेको छ।
चित्त दुखे छैन।
यहाँबाट लडेको, यहाँबाट सोचेर यहाँबाट लडेको हो। यहीँनिर यही अगाडि हाम्रो 8-10 हजार जनशक्तिसहित हामी यहाँ चाहिँ यो अगाडिको बाटोबाट घुमेर जान्छौँ भन्दै गर्दा म माथि केही माफियाहरूको निर्देशनमा प्रहरीले मेरो ज्यान लिन खोजेको थियो। 42 दिनसम्म म यो अवस्था यहाँ हेरिरहनु भएको छ, यो अवस्थामा बसेको यो के नर्मल फोटो हो यो कि यो चाहिँ एडिट गरेर एआईले बनाएको हो? कतिले हेर्नुभयो यो अवस्थामा 42 दिन मेरो जुन अवस्था थियो, मेरो स्पाइनल कर्डदेखि मेरो महिलाहरू हुनुहुन्छ, अन्डकोष मेरो के भएको थियो भन्ने कुरा यहाँले बुझ्नु भएको छ भने को कोले हेर्नु भएको थियो त्यो दिन? मन्त्रीले लाइभ कार्यक्रम गरेर त्यहाँ हामीले लाइभ प्रोग्राम गरेको रगत 41 महिना अगाडिदेखि बगेको छ। यो पब्लिकको आवाज हो, यो कुनै पार्टीको झोलेहरूको आवाज होइन। यहाँ कुनै स्वार्थ छैन। घरको एकजना दुईजना यहाँ छोराछोरी भोलि चाहिँ उतारिदिने हो भने कति हुन्छ यहाँ? अभिभावक मात्रै छ यहाँ। आज यहाँ आउनुभयो होइन, यो हाम्रो के अरे उहाँ भाइ दैलेखदेखि यो सेतो जुत्ता मेरो भाइले गुमायो भन्नुभयो हो। त्यो दिनको पीडा कति छ मलाई थाहा छ। धेरै पीडाहरू छन् हाम्रा, यस्तो पीडा छन् साँच्चीकै अभिव्यक्ति अलि कडा होला। घुँडा घुँडामा यदि हाम्रो राज्य चल्थ्यो भने गलत गर्नेका घुँडामा चाहिँ गोली हानेर पशुपतिमा राख्नु पर्थ्यो, पशुपतिमा। त्यस्तो कानुनको परिकल्पना हामीले गरेका छौँ। तर के गर्ने, हामी सरकार होइन, हामी नेता होइन, हाम्रो पार्टी छैन, हामीले पार्टी खोलेका छैन। पार्टी खोलेको भए आज 14 लाख सदस्य त सहकारी पीडित नै हुन्थ्यो त, हाम्रा सदस्य पार्टीको सदस्य हुन्थेन। अब सब त्यागेर सहकारी पीडित पार्टी खोल्नुहोस् भनेर पनि कतिले भने, तर मैले के सोचेँ राजनीति हुन्छ नगरौँ, हामी त मुद्दामा केन्द्रित भनेर पनि मैले गरेँ।
हुन्थ्यो।
तर यहाँ सबैको चाहना सहकारी पीडित नै नेता भयो भने भोट हाल्छौँ न त हाल्दैन भनेर कतिले भन्नुभयो। त्यो कति आएर मलाई भन्नुभयो, तपाईँ उठ्नुहोस् कि उठ्नुहोस् पनि भन्नुभयो। तर त्यो समय अनुसार के हुन्छ हेर्दै जाने। तर हामीले के मौका दियौँ, नयाँ पार्टी खोले पनि सहकारी पीडितको समस्या समाधान गर्ला। पैसा दियो, अर्थ मन्त्रालयबाट बजेट निकासा गरेर 20% बचतकर्तालाई पहिलो किस्ता दियो। 3 किस्तामा समस्या समाधान गर्न सकिन्छ। समस्याको समाधान के हो त्यो उपाय पनि हामीले दिएका छौँ। कसरी गर्न सकिन्छ? भएको सम्पत्तिलाई व्यवस्थापन गरेर समस्या समाधान गर्न सकिन्छ, चिट्टाद्वारा व्यवस्थापन भनेको छ। त्यो चिजलाई त लागू भयो। त्यो कारणले म के भन्न चाहन्छु भने
अब चाहिँ केही हुन्छ कि
जेनजीको समस्या समाधान गर्नका लागि हामीले निरन्तर माग गरेका छौँ। जो जो टोल टोलबाट अब पीडित नै उठाउने हो भने यो तर कसरी जाने त?
यो सुरु भयो तपाईँको
होइन, अब सबलाई चाहिँ यी सबलाई रोक्ने, यिनीहरूलाई अहिले जोसुकै दलको पक्ष नपर्नुहोस् है, अहिले पैसोको सुनिश्चितता नहुन्जेल जोसुकै भए पनि।
भएन, अन भयो त।
रोक्नुहोस्, गल्ली गल्लीमा रोक्नुहोस्, वडा वडामा चाहिँ प्रचार, चुनाव प्रचार रोक्नुहोस्, फोटो सोटो लाइभ गर्दै फोटो च्यात्नुहोस्, तयार हुनुहोस्। अधिकांश यहाँको लोकलवासी छ कि छैन? ल भन्नुहोस्, सबैको खै त आएन। आवाज चाहिन्छ, आवाज है। ल, त्यो भन्दै यहाँहरू सबैजनालाई
यो